ल है, अब आज आगो बालियो, मकै पोलेर खाने कार्यक्रम। अब काठमाडौँको ठाउँमा मकै चाहिँ बाह्रै महिना पाउने, अब पहाडतिर भए असार साउनमा मात्रै पाउँछ यहाँ। तर मकै चाहिँ मिठो असार साउनको भन्दाखेरि यो पुस महिनाका, यी मङ्सिर पुसका मकै साह्रै मिठा हुँदो रहेछन्, रसिला हुँदो रहेछन्। त्यो पहाडको लेकको जस्तै जस्तै हुँदो रहेछन्। अब काठमाडौँ त पोलेर खान पनि गाह्रो छ नि त, तर हामीले त्यहाँ छतमा सेकुवा पोल्ने भाँडो छ, त्यसमा पोलेको। जाडोमा तातो पनि हुने आगो बाल्दाखेरि, अब दुइटै काम हुने, मकै पनि खान पाइने, अब जाडोमा आगो ताप्न पनि पाइने, आनन्द हुँदो रहेछ। मही र मकै खाँदाखेरि एकदम मिठो, पहाडको सम्झना आउने। पहाडमा नि एकदम मही र मकै खुब खाइन्थ्यो, अब त्यसको सम्झना आइरहने। अनि आज चाहिँ मकै पोलेर खाउँ भन्ने कार्यक्रमले चाहिँ मकै पोल्न थालियो। मही पनि काठमाडौँमा नपाउने होइन, पाउँछ, अब पहाडको जस्तो चाहिँ अलिक हुँदैन, तैपनि मिठै हुन्छ, राम्रै हुन्छ। ल साथीहरू, हामीहरू चाहिँ यतातिर लाग्यौँ। अब तपाईँहरूलाई पनि मकै खान मन लाग्यो भने छतमा आगो बालेर मकै पोलेर खान सकिन्छ। त्यति गाह्रो काम चाहिँ होइन।
जहाँ
अलिकति दाउरा अब किनेर ल्याउनु पर्छ, दाउरा पनि धेरै चाहिँदैन,
जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय।
थोरै भए भइहाल्छ।
घर बन्दै गरेको रहेछ, घरमा बाँस।
इच्छा हुनु पर्यो। अब मकै चाहिँ आइहाल्छन्, तराईको मकै हो यो, अब आउँदो रहेछ, बाह्रै महिना आउँछ।
पहाडको फेरि किनेर ल्याएको भन्ने हो।
अब पहाडको चाहिँ होइन है साथी हो, पहाडमा त यति बेला पाउँदैन नि, पहाडमा कहाँ मकै पाउँछ र यति बेला।
कहाँ हुन्छ त्यो अर्को ठाउँ।
ल पाउँदैन साथीहरू, इच्छा लाग्यो भनेदेखि छतमा आगो बालेर खान सकिन्छ है त।
आउनुहोस् है, कसैलाई इच्छा भए आउनुहोस् है।
ल ल साथीहरू, ल ल ल, त्यो नभए साथीहरू यसो आउँदा पनि हुन्छ। यहाँ अब केही साथीहरूलाई खुवाउनलाई त्यति गाह्रो चाहिँ छैन, सकिन्छ। अब मही र मकै खाने भए इच्छा लाग्यो भने ल साथीहरू सम्पर्क गर्नु होला है मलाई।
गाई
ल ल साथीहरू, आजलाई यति नै।
गाई।